मजा आएन। दाइले चस्मा लाउने, मैले नलाउने भयो नि त। लगाइदिउँ?
लगाइदिनु।
ल सुरु।
छैन म भोक्का, डियोर चस्मा लाउ है कान्छी, प्यारिस।
पारिस बजारको। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियोमा।
नमस्कार सबैजनालाई।
अनि पाराबाइस कङ्ग्रेचुलेसन दाइ।
धन्यवाद।
फाइनल्ली, फाइनल्ली लामो समयको प्रतीक्षापछि, पर्खाइपछि।
थोरै समय पर्खियौँ होइन, लाग्यो।
लाग्यो।
तर
जोस खुसी, आज ज्यान खुसी छ।
हल्का।
सो आज पनि हामी रियाक्सन भिडियो लिएर आइसकेका छौँ। आज साथ दिँदै हुनुहुन्छ मलाई दाइ, हाम्रो दाइ मिलन दाइ, होइन? अनि आजको गीतमा चाहिँ हामी, आजको सङमा चाहिँ हामी जेम्सी ब्रदरको सङमा चाहिँ रियाक्ट दिन जाँदैछौँ।
कस्तो लाग्यो भाइ? ठिक छ नि, होइन?
दामी, कडा देखिँदो रहेछ दाइ। ओभर ह्यान्डसम। त्यो चाहिँ त्यसै ह्यान्डसम, त्यही
यस्तो पनि। जेम्सीको हो नि त, होइन? हल्का दिनु पऱ्यो नि त।
हाम्रो जेम्सी ब्रदरको सङमा चाहिँ रियाक्ट गर्न जाँदैछौँ, होइन? के अरे, रौसी रौसी भन्ने सङमा, रौसी लायो भन्ने सङमा चाहिँ, होइन, एकदम राम्रो छ। अब तपाईँहरूसँग हामी सँगै हेर्नेछौँ, होइन? अनि बिचबिचमा हामी कमेन्ट पनि गर्नेछौँ, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला कस्तो लाग्यो है त। सो भिडियोलाई कति पनि ढिला नगरी सुरु गरौँ। ल सुरु गरौँ है त गाइस।
लायो है लायो लायो। लायो है लायो लायो, रौसीले लायो, रौसीले भन्दा पनि सेउसीले बोलायो। लेखौँ।
मलाई पहिला सेउसीले बोला, सेउसी लायो भने जस्तो लाग्थ्यो कि मलाई। खास सेउसीले बोलायो पो रहेछ, होइन?
मतलब सेउसी भन्नाले
केटीको नाम हो कि?
के हो?
केटीको निकनेम जस्तै होला सायद, होइन?
सायद।
केटीको निकनेमै हुनुपर्छ। सेउसीले बोलायो। दामी, भोइस चाहिँ यस्तो दामी छ है।
सही हो।
जेम्सी ब्रदरको।
लेखौँ लाग्छ मलाई सेउसीलाई प्रेम पत्र, जिमेल।
देख्नुभयो त? सेउसीलाई प्रेम पत्र।
इमेल के छ भन सिधै घर।
भन्नु त।
खास सेउसी भनेको चाहिँ होइन, हामीहरू गाउँतिर चाहिँ होइन, सेउसी चाहिँ हल्का फिगर छ नि, यो त्यस्तोलाई चाहिँ हामीले भन्थ्यौँ, सेउसी आ दिन्थ्यौँ कि हामीले, होइन?
ए, त्यस्तोलाई भन्छ? मैले चाहिँ फर्स्ट टाइम सुन्दैछु कि यो सेउसी। म त अस्ति कहिले त्यो सेउसी भन्ने त म त केही होला भन्ने जस्तै।
दाइको मिनिङफुल के होला होइन, उसको छ होइन, तर हामी हुन्छ नि, हामीले टक्क।
फिगरवालालाई हो। दामी, दामी। ल है त गाइस, सुनौँ। भिडियो चाहिँ छैन यसमा, हामीले ऊहरू चाहिँ सङ चाहिँ सुनेर म इन्जोय गर्दैछौँ, होइन? ल।
मै आउँछु नत्र बोन्जोर मादाम वागवान बेबी, के छ खबर, म तिम्रो प्रेमी, Dolce Gabbana, I'ma take you Havana, don't worry baby, म तिम्रो दिवाना, I miss your pum pum, I miss your बुन्डा, तिम्रो नै याद आउँछ अफिसमा हुँदा, shake it baby, come shake it for me.
Shake it baby, come shake it for me. यो चाहिँ दामी लाग्छ क्या मलाई।
सही हो, होइन, दाइको भोइस होइन, भोइस पनि भारी छ कि होइन?
खतरा। एकदम डिप टाइपको क्या है। कडा, कडा।
दुनियाँको रुल सबै ब्रेक it for me. म चुस्की लाउँछु तिमी देखाइदेऊ ठुम्का, बरेलीको बजारमा गिराइदेऊ झुम्का, हुक्का बारमा फुक्दै हुक्का, एक्स बोयफ्रेन्ड जस्तो।
चस्मा लगाइदिउँ नि त है। ब्रदरको चस्मा युज गरिदिन्छु, मजा आएन। दाइले चस्मा लाउने, मैले नलाउने भयो नि त। लगाइदिउँ?
लगाइदिनु।
ल सुरु।
छैन म भोक्का, डियोर चस्मा लाउ है कान्छी, प्यारिस।
पारिस बजारको, बुझ्नु? डियर, ए, के अरे? के बिर्सेँ यार। ल सुनौ फेरि पनि।
लगाइदेऊ ठुम्का, बरेलीको बजारमा गिराइदेऊ झुम्का, हुक्का बारमा फुक्दै हुक्का, एक्स बोयफ्रेन्ड जस्तो छैन म भोक्का, डियोर चस्मा लाउ है कान्छी, प्यारिस बजारको, नगर्नु है चिन्ता कान्छी, 2-4 हजारको, लायो है लायो लायो। लायो है, लायो है लायो लायो, रौसीले लायो, रौसीले भन्दा पनि सेउसीले बोलायो, लेखौँ लेखौँ लाग्छ मलाई सेउसीलाई प्रेम
पत्र।
दाइले चाहिँ त्यहाँ एउटा थियो नि, हामीले अलि भन्थ्यौँ नि पहिला।
के?
यो हल्का के पहिलाको एउटा गीत छ नि, त्यसमा हल्का कपी हाने दाइले हल्का है।
कुन?
याद गऱ्यौ तिमीले? यो एउटा गीत थियो कि त्यस्तै गीत प्रेम पत्र भन्ने एउटा गीत थियो नि, त्यसमा चाहिँ हल्का दाइले अलिकति घुसाउनु भयो रहेछ होइन।
त्यो चाहिँ मैले याद गरेको छैन, यो गीत मैले सुन्नुपर्छ पहिलेको गीतहरू। सो मजा आइरहेछ होइन, हामीले यसै पनि सुनिरहेको हुन्छ, तर आज होइन रियाक्सनमा पनि ल्याउन भनेर चाहिँ बनाएको यो खास, तर राम्रो छ। हाम्रो जेम्सी ब्रदर सायद यतै लिस्बन पोर्चुगलमै बस्नुहुन्छ होला सायद होइन?
यतै पहिला चाहिँ हुनुहुन्थ्यो, आजभोलि चाहिँ कता डेन्जर कन्सर्ट हानेको
आजभोलि त डेन्जर कन्सर्ट होइन चलिरहेको हुन्छ हाम्रो जेम्सी ब्रदरको। हामी चाहिँ अब इन्जोय गरिरहेछौँ उहाँकै गीत सुनेर होइन, दामी लाग्छ।
हेर्दा पनि आफूले यहाँ भिडियो देखिएछ नि होइन, यहाँको अनि जुन दाइले बनाएको भिडियोहरू होइन, त्यही ठाउँमा गएर हामी हेरिन्छ नि त होइन, त्यही ठाउँमा घुमिन्छ नि त होइन, त्यही प्लेसमा गएर हेरिन्छ नि त होइन, तर दामी छ दाइको।
पत्र जिमेल इमेल के छ भन, सिधै घरमै आउँछु नत्र पिउँदा पिउँदा हेर म त हल्लिसकेछु, हेर नानी तिमीतिर ढलिसकेछु, नाची लाउँदै म त हिमालयमा छु, घरि घरि
नाच म त नाची नाची लाउँदै भने मान्थे, नाक चिलाउँदै पो रहेछ।
ए म त नाचिरहँदै भने।
मैले पहिला के सुनेको थिएँ त, सोच्थेँ कि नाच चिलाउँदै भन्ने चाहिँ के रहेछ, नाची भने चाहिँ के रहेछ भने नाक चिलाउँदै पो रहेछ खास।
सही सही।
अहिले यो उसमा पो देखेँ नाक चिलाउँदै। ल
अन्तर्राष्ट्रिय विमानमा छु। She wanna know how about Kathmandu, book a flight to Kathmandu, बौद्धमा brunch, ठमेलमा dinner, दरबारमा हिँड, के चाहिन्छ किन, don't worry baby you can swipe my card, तिमी बिना खोलो खोलो लाग्छ यार।
यो चाहिँ खुब चल्यो है, don't worry baby you can swipe my card होइन, के चाहिन्छ किन, यो चाहिँ दामी चलेको छ कि टिकटकतिर। यस कडा मैले नि यसरी यही गीतबाट चिनेको जेम्सी ब्रदरलाई।
हो र?
यही गीतबाट हो, मैले पहिले सुन्दैन थिएँ नि त।
म चाहिँ मन्सर त्यो हाम्रो दाइ हुनुहुन्छ नि, नामसरी दाइ, उनीहरूको डेन्जर चलिरहेको थियो नि ट्याक्क टुक्क।
मलाई त थाहा थिएन, त्यो एकजना बहिनीले चाहिँ नवाज र उसको चाहिँ ऊ चल्या कन्ट्रोभर्सी के के त्यस्तै टाइपको भनेर सुनेर के रहेछ भनेर खास गीत सुन्दा चाहिँ मलाई मजा आयो। दुइटैको मजा छ होइन, जो दामी छ क्या
दुइटै रेस्पेक्टफुल, दुईजना बबाल कडा, बबाल बबाल
कडा रेस्पेक्ट सबैलाई होइन, बबाल।
बाल तिम्रो सेक्सी छ चाल, त्यसैले त फर्की फर्की आउँछु नेपाल। सरर सरर हावा चल्यो सरर, कान्छीको मनभित्र के चल्दैछ भन न, सिसा झैँ रहेछ मुटु टुटेपछि जोड।
सिसा झैँ रहेछ मुटु, के अरे सिसा झैँ रहेछ मुटु टुटेपछि जोडिँदैन। सही हो।
यो ऱ्याप छ नि होइन भाइ, ऱ्यापमा तर भित्र लिरिक्समा गएर सुन्ने हो भने बवाल छ, हामी चाहिँ इन्जोयमा दिन्छौँ होइन, तर भित्र गएर होइन लिरिक्समा बवाल हुन्छ, शब्दहरू केटाहरूले होइन कहाँ कहाँबाट खोजी खोजी हालेर हुन्छ कि। हामी चाहिँ म्युजिकमै घुम्छौँ नि त होइन, तर लिरिक्समा गएर बुझ्ने भने
म पनि हो, मैले यसरी कहिले सुन्दैन क्या, जहिले पनि बस उसमै म्युजिकमा मात्रै हल्लिरहेको हुन्छ होइन, सुनिरहेको हुन्छ इयरफोन हालेर, र बिचमा त्यो के बोलिरहेको हुन्छ त्यो खासै बुझिरहेको हुन्न क्या मैले, बस त्यो ऊ आइरहेको हुन्छ, सब भाइब चाहिँ खतरा आइरहेको हुन्छ। अनि
मानव होइन भिटेन दाईको छ नि होइन, भिटेन ब्रोको जुन गीत हामीले हेरिन्छ नि सुनिन्छ नि होइन, त्यसमा चाहिँ के छ हुन्छ होइन, लिरिक्स सुन्दाखेरि भित्र जाँदाखेरि चाहिँ बवाल हुन्छ कि। हामी चाहिँ म्युजिकमा घुम्छौँ नि त, लास्टै हुन्छ नि एकदमै नराम्रो फिल हुन्छ नि होइन, तर भित्र गएर त्यही शब्दहरू युटिलाइज गर्दाखेरि होइन बवाल आउँछ क्या, त्यस्तो हुन्छ जस्तो लाग्छ है भाइ।
दामी दामी।
बाचा र कसमहरू मरे पनि तोडिँदैन, लायो है लायो लायो रौसीले लायो, रौसीले भन्दा पनि स्याउसीले बोलायो, लेखु लेखु लाग्छ मलाई स्याउसीलाई प्रेम पत्र, जिमेल इमेल के छ भन, सिधै घरमै आउँछु नत्र।
सही हो।
सो गाइज भिडियो पनि सकियो, जे होस् राम्रो छ, एकदम मजा आउँछ होइन यो गीत भाइबमा होइन, डुबेर डुबेर सुन्नु पर्यो, कडा।
दामी छ, बवाल छ
मलाई त्यो म्युजिक झन् यस्तो पुरै कस्तो टाइपको छ क्या।
तर हामीले होइन ऱ्यापलाई नराम्रो सोचिन्छ नि भाइ, तर त्यहाँ भित्र गएर छाडा शब्द, त्यो छाडा शब्दले नि भित्रको जुन लिरिक्सहरूलाई हुन्छ नि एकदमै दामी बनाइदिरहेको हुन्छ होइन, त्यसलाई नराम्रो नसोचिकन होइन एकदमै पोजिटिभ तरिकाले सुन्नुपर्छ, बबाल हुन्छ है, है पछि भेटौँला है।
होइन हो, बबाल दामी।
सो आजको भिडियो यति नै थियो गाइज, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गरिदिन्छौँ।
ल
दाइलाई फेरि पनि कङ्ग्रेचुलेसन, पाराबाइस। कार्ड आएको छ यार, कार्ड आएको छ, टिआरसी कार्ड पोर्चुगलको।
ठिक छ, ठिक छ, धेरै लामो समय
हामी वेट गरिरहेछौँ। फेरि पनि दाइको त धेरै लामो भयो होइन?
लामो समय
लगभग 2-3 वर्षै भयो, 3 वर्ष भयो हुन लाग्यो। त्यति 3 वर्षपछि धेरै लामो, धेरै टाइम लाग्यो। हाम्रो पनि अब आउला, बिस्तारै आउँदैछ, अब भ्लग हेरिहाल्नुहुन्छ।
ल एउटा कुरा, पर्सिको हाम्रो चेली, नेपाली चेलीहरूको फुटबल हेर्न चाहिँ नभुल्नु होला है, सबैजनाले सपोर्ट गर्नु होला, सबलाई रेस्पेक्ट गर्नु होला, माया गर्नु होला, मेरो भाइलाई सब्सक्राइब गर्नु होला, लाइक
फुटबल हेर्न चाहिँ नभुल्नु है, दाइलाई पनि सब्सक्राइब गर्नु पर्यो, दाइको पनि भ्लग आउने वाला कमिङ सुन।
मेरो पछि आउँछ, समयमा तपाईँहरूलाई डेन्जर रमाइलो दिनेछु। अलिअलि भने भाइसँग रमाइलो
सपोर्ट साथ दिँदै हुनुहुन्छ दाइले। ल यति नै, बाई बाई, चाउ चाउ, जय नेपाल।
ठिक छ, जय नेपाल।